नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई मेरो आजको नयाँ भ्लगमा। आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ। मलाई चाहिँ एकदम एकदम एकदमै बेसरी टाउको दुखेछ। ठ्याक्कै यो आत्तिबाट टाउको दुखेर मैले आज सकेकै छैन कि भ्लग पनि बनाउँछु कि बनाउँदैन भनिराखेको थिएँ, तर पनि अति नै बेसरी टाउको दुखेर चाहिँ म चाहिँ एक कप चिया बनाएर खानु पऱ्यो भनेर चाहिँ यहाँ चिया बसाल्न आएको। चिया चाहिँ मैले बसालिसकेँ, बाबु पनि सुतिसक्यो। आज चाहिँ अलि लेटै स्टार्ट गरेको छु मैले भ्लग। बाबु चाहिँ सुतेछ, नानु चाहिँ नानुको फेरि आजकल शनिबार आइतबार छुट्टी हुन्छ नि त। अहिले त झन् 3 दिन छुट्टी, बुद्ध जयन्ती भएर शुक्रबार पनि छुट्टी, शनिबार छुट्टी, आइतबार छुट्टी। र ऊ चाहिँ माथि घरबेटी दिदीका उहाँको छोरा छ, ठ्याक्क उसैको ऊभन्दा अलिकति ठुलो छ, अनि खेल्छन् कि दुईजना। अनि ऊ चाहिँ त्यहीँ गएको छ। मलाई चाहिँ एकदम टाउको दुखेर चाहिँ मैले चिया बसालेको छु। अनि चिया बसालेँ, यहाँ चाहिँ त्यो घरबेटीले चाहिँ सेल रहेछ कि अघि नानी लिएर आएको थियो सेलरोटी। यो चाहिँ के हो यो? यो चाहिँ के हो यो? खै दाल खाने हो कि भट्ट हो के हो यो? मैले त फेरि राम्रो चिन्दा पनि चिन्दैन। यो पठाइदिनु भएको रहेछ। अनि यो सेलरोटी देखिसकेपछि त मलाई त झन् चिया खान मन लाग्यो कि। मलाई चाहिँ तपाईँको त्यो सेलरोटी तातो तातो पनि मिठै लाग्छ, नमिठो लाग्ने होइन, तर चाहिँ त्यो तातो भन्दा पनि त्यो बासी सेलरोटी हुन्छ नि, अझ जुन अलिक साह्रो साह्रो हुन्छ नि, त्यस्तो सेलरोटीलाई चाहिँ मजाले पोलेर चियासँग खान यस्तो मिठो लाग्छ, यस्तो मिठो लाग्छ। अनि त्यही भएर ठ्याक्क त्यो सेलरोटी देखेपछि त होइन मैले चिया बनाएर खान्छु नै भनेर ठ्याक्क चिया बसालेको छु। चिया खाएपछि चाहिँ टाउको पनि अलिकति कम होला नि। अनि कपडा पनि एकदम धेरै सिलाउनु छ कि मलाई, त्यही भएर सुत्छु भनेको नि सुतेन मैले, कपडा सिलाउनु छ भनेर। बरु चिया खाएर अलिकति फ्रेस हुन्छु कि। अनि चिया खाएपछि चाहिँ टाउको दुख्न अलिकति कम भएपछि चाहिँ म चाहिँ कपडा सिलाउँछु। चिया पाक्दैछ। अहिले चाहिँ अलि दिन भयो एकदम शीतल छ कि मौसम पनि, ठ्याक्क पानी परिरहेको छ नि त आजकल। अनि त्यो पानी सानी पर्ने भएर पनि मौसम एकदम शीतल छ, आनन्द छ। मर्निङ वाक जाँदा पनि चिसो चिसो हुन्छ। भोलि चाहिँ मैले चाहिँ मर्निङ वाक गयो भने चाहिँ भिडियो चाहिँ बनाउँछु भनेर सोचेछु। हेरौँ के हुन्छ, मर्निङ वाक गएको भिडियो बनाउनु पनि भनेर सोचेछु। भोलि अरू बेला चाहिँ हामी अर्कै ठाउँबाट जान्थ्यौँ कि मर्निङ वाक, भोलि चाहिँ अर्कै ठाउँमा जाने भनेर सोचेछौँ। गयो भने अर्को ठाउँमा गयो भने चाहिँ तपाईँहरूलाई चाहिँ मैले देखाउँछु। मेरो चाहिँ यहाँ चिया पनि पाकिसक्यो र सेलरोटी। अब चाहिँ यो चिया र सेलरोटी खाइन्छ टक्क लाएर, त्यसपछि चाहिँ अलिकति फ्रेस भएर अनि म सिलाउन जान्छु। त गर्मी भएर आएको तपाईँको। पङ्खा बाल्यो कि। तपाईँहरूलाई सेलरोटी मनपर्छ कि नै? मलाई त असाध्यै मनपर्छ, तर मलाई चाहिँ राम्ररी बनाउन आउँदैन। बनायो भने त बनाउन सकिन्छ, तर पनि त्यो सेप दिन चाहिँ अलिक मजाले आउँदैन क्या। मिठो छ। म पनि मिल्यो भने चाहिँ बनाउँछु। हिजो घिउ पनि बनाएको थिएँ। सेलरोटी मुकबाङ कस्तो मिठो हो। यस्तो पातलो पातलो मनपर्छ कि मलाई, मोटो मोटो भन्दा पनि। म आनन्दले खान्छु, त्यसपछि टेलरमा जान्छु, हजुरहरूलाई देखाउँछु। हेर्दै गर्नु होला मेरो भ्लग, र मेरो भ्लगलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
कृपया भिडियो पुरै हेरिदिनु होला, साथ र सपोर्ट गरिदिनु होला। तपाईँहरू धेरै माया गरिदिनु भयो भने चाहिँ मलाई चाहिँ भिडियो पनि बनाउन एकदम जाँगर आउँछ। म राम्रो राम्रो भिडियो बनाएर ल्याउँछु। त्यही भएर लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। म चाहिँ यहाँ टेलरमा आइसकेँ। अब चाहिँ म यो सुट काट्छु। यो पनि कर्ट सुट जस्तै हो, तलमाथिको। अस्ति पनि मैले देखाएको थिएँ होला सायद। अब यो चाहिँ काट्छु म। ल, मेरो छोरीले चाहिँ के भन्नुहुन्छ यहाँ? अलि अलि उता जाउँ न, यो हेर्नु न, यहाँ के लगाएको यहाँ है, हेर्नु न।
यो चाहिँ यो काट्छु त। यहाँ एकछिन मोबाइल।
होइन, मोबाइल दिन भन न, कहाँ देखाउने भन न।
म गरिदिन्छु के। टिचरले भन्नुभएको कका के के चाहिँ माथि नै।
मेरो छोरा छोरीको ह्यान्डराइटिङ हेर्नु कस्तो राम्रो छ। उसलाई चाहिँ बाह्रखरी नहेरिकन लेख्न भन्नुभएको थियो मिसले। उसले चाहिँ यो कपीमा नलेखिकन अर्को रफ कपीमा पो लेखेर बसेको रहेछ कि, त्यही भएर यसमा लेख भनेको।
कका के के भने?
हुँ?
कका के के भने?
बाह्रखरीको भनेको त्यही त हो नि। ल लेख है। यो कपडा पनि मैले काटिसकेँ। कर्सेट, सुरुवाल, माथिको कुर्ता सेम सेम कपडाको, त्यही भएर कर्सेट यो भयो। यो चाहिँ फिटिङ गर्ने हो। यसमा पनि म चक लगाइसकेँ, अब यो पनि फिटिङ गर्छु। अब चाहिँ म सिलाउँछु। अब सिलाउनु बस्दा बस्दा बाबु उठ्यो भने त उठ्यो, उसलाई नास्ता सास्ता दिनुपर्छ, नभए म आनन्दले सिलाउँछु। हेर्दै गर्नु होला। मैले चाहिँ भन हेऱ्यौ
भ्याइसकेँ, फेरि यो भ्याउन लाग्यो अब।
हो, ल तिमीले पनि गर है त।
एकछिन भिडियो बनाइदिनु न।
अन्त भिडियो बनाइदिने ल भन। कति मनपर्छ नि भिडियो बनाउन त। कति राम्रो छ मेरो छोरीको ह्यान्डराइटिङ हेर्नु न, कति सफा, कति राम्रो छ। ल लेख अब।
भइगयो।
ल। ल, मैले चाहिँ यहाँ कुर्ता सुरुवाल भने पनि, यसलाई कर्सेट भने पनि, तर यो तलमाथिको यस्तो सेटलाई त कर्सेट नै भन्छ। यसको बाउला चाहिँ यस्तो छ क्या तपाईँको, अलिकति यो भाग चाहिँ अलिक ठुलोवाला, यस्तो शीतल हुन्छ नि यो गर्मीमा लाउनुलाई। यो पनि सिलाएर मैले भ्याइसकेँ।